हेलो एभ्रिवान, आज चाहिँ हामी धेरै समय पछाडि चाहिँ ठ्याक्कै निस्केको छौँ र आज हाम्रो कन्टिन्यू भ्लग र तपाईँहरूले यता देख्न सक्नुहुन्छ, हामी चाहिँ यता छौँ र आज चाहिँ हामी धेरै समय पछाडि, लामो समय पछाडि आजको हाम्रो भ्लग जाँदैछ। र आज चाहिँ हाम्रो धरानदेखि कहाँसम्मको यात्रा भन्दाखेरि तपाईँहरूले भरे देख्न सक्नुहुन्छ, एकदमै बवाल ठाउँमा जाँदैछौँ आज हामी है त। ठ्याक्कै अहिले चाहिँ हामी घरदेखि निस्केर यो कहाँ भन्नुहुन्छ भने हामी चाहिँ अहिले बगाजी लाइनमा छौँ र तिम्रो चस्मा ल्याएन राम्रो लगिरहेछ तिम्रो। हामी लन्डन ब्रिजको हावा खानेवाला हो र यतातिर छ आमामा क्या बवाल हो। अनि
हेलमेट खोलेर के राम्रो हेर्छ।
त्यत्तिकै ह्यान्डसम नि मान्छे, त्यत्तिकै ह्यान्डसम, कोरियन टी सर्ट लगाएर त झन् आमामामा के ह्यान्डसम। वाह ल
बिहानको बेलुका मात्रै जाडो हुन्छ क्या, दिउँसो त हुँदै हुँदैन।
के गर्नु
गर्मी पो बिहानको बेलुका मात्रै जाडो हुन्छ होइन, गर्मी नै हुन्छ क्या, गर्मी नै हुन्छ।
ए हो त नि,
दिउँसो
बेलुका त झन् कस्तो उयो भएको नि
सारङ्गा डाँडा झन्
साह्रो गरे भने चाहिँ पटनाली, हामी चाहिँ पटनालीको जङ्गलमा आइसकेका छौँ अहिले चाहिँ। र
बाबाजी आयो, गाडी हाल्यो।
पटनाली खोला पुल, हामी चाहिँ पटनाली खोला पुल आयो फाइनली। हामी चाहिँ यो पटनाली खोला पुल नयाँ घडी देखाएर देखाएर
यस्तो बोल्ने होइन नि, बोल्नु हुँदैन, यस्तो बोल्नु हुँदैन है।
मेरो नयाँ फोनबाट आज फर्स्ट टाइम भ्लग गर्दैछु। आइफोन 15 प्रो म्याक्सबाट मैले त भिडियो गर्दैछु साथीहरू, नयाँ फोनबाट।
जाडो कपडा किन्नु पऱ्यो, जाडोमा चाहिँ गर्मीको कपडा किन्नु, त्यस्तो गर्नु।
गर्मी धरा चिल्लो बनाएछ यहाँ त बाटो त नि,
बाटो पेले छ त यार। कति महिना, 3 महिना,
कति महिना नभन न, कति वर्ष पछाडि भन न।
ए 10 वर्षपछि आयो यार नेपाल।
बाटो जतिको घिनलाग्दो बाटो कुनै पनि थिएन त तपाईँले, अहिले त्यति राम्रो बाटो बनाएछ यहाँ, खुसी लाग्यो। झन्डा चोक गाइस, यो चाहिँ यहाँको चप्पलहरू नि त उठाएछ त है
राम्रै भयो होइन, खास गरी त यहाँ हुनुपर्ने नि त, बाटोमा त हुनै पर्ने के।
धाम गाइसहरू। आमामामामामामामा हेलो
हेलो गर्दैन।
के अरे नेपाल घुम्नु आएको, नेपाल राम्रो लागेन तिमीलाई?
कालो के भयो?
अहिले चाहिँ हामी गाइस फाइनली यो कोसीको तिरै तिरमा आइसकेका छौँ र यो चाहिँ कहाँ भन्नुहुन्छ भने
केटाहरू
तारा कोसी ब्रिज रहेको छ र अहिले चाहिँ हामी यता आइसकेका छौँ। यो बाटो यो धेरै टालटुल भयो, कपडा सिलाएको जस्तो अरे
तर कपडा सिलाएको जस्तो दुलो परेकोमा सिलाएर सिलाए जस्तो के। छ्या, यो चाहिँ राष्ट्रिय भएर बनाउनु नि अलिक राम्रो
हुँदैन, विदेशतिर यस्तो हुँदैन।
हुँदैन नि। यसरी सिलेको अर्को कपडा हालेर ढ्याक्क हालेर सिलाएको जस्तो।
प्याराग्लाइडिङ पनि रहेछ, यता पनि छ, यता पनि छ मान्छेहरू।
अनि हाम्रो टाउकोमा झरो भयो। खास गरी डेटिङ आउने ठाउँ चाहिँ यता रहेछ क्या।
अहिले चाहिँ हामी ठ्याक्कै कता भन्नुहुन्छ भने चाहिँ अहिले यता आइसकेको छौँ र एकदमै राम्रो ठाउँ रहेको छ यो पनि। यहाँ चाहिँ नजिकै रहेछ कोसी, अनि ठ्याक्कै यहाँ चाहिँ हामी हिँडिरहेछौँ र हिँड्ने ठाउँ पनि रहेछ यता चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यता नजिकै कोसी हो। राम्रै ठाउँमा ल्याइ पुऱ्याएछस् चारवटा।
घर बाहिर
हो हो।
शाहरुख खानको भनेको म एकचोटि हाम फालेपछि फेरि।
ज्याकेट खोइ तेरो नलेको? वाह साथीभाइहरू, यस्तो बबाल ठाउँ, यस्तो बबाल ठाउँ छ, यस्तो बबाल ठाउँ जिन्दगीमा साँच्चै यस्तो चाहिँ खतरै हो। हो। अनि यता चाहिँ कोसीको किनार ठ्याक्कै, अनि यो साइड साइडमा चाहिँ ढुङ्गा रहेको छ। अनि हामी चाहिँ अहिले यहाँ छौँ र गाह्रो भयो गाइस, हामी चाहिँ घुम्न आएको थियौँ, गाडी साडी हावासावा खुसी गयो। केटाकेटीहरूको पनि स्कुल छुट्टी भएछ है त। हेलो हेलो भाइहरू,
Hello uncle. I am Shravan Rai. Vlog बनाउनु भयो?
स्कुल छुट्टी भयो?
My name is Chauchau Rai. तपाईँको भ्लगको नाम के छ?
राईको छोरो।
राईको छोरो। हमारा घर पे।
ल तिम्रो नाम के हो भन त?
मेरो नाम सोनाम राई।
सोनाम राई।
मेरो नाम आरोग्य राई।
तिम्रो?
भुवन राई।
तिम्रो?
रेवान राई।
तिम्रो? ए सबैजना हो तिमीहरू?
प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिनु।
तिम्रो पनि छ च्यानल?
यसको पनि छ, यसको पनि छ, मेरो पनि छ।
सबैको छ? आम्मामा खतरा रहेछ त तिमीहरू त। अनि मेरो आइफोन 16 प्रो।
तपाईँको कुन फोन हो? हाम्रो स्कुल पर।
यता पर कति टाइम लाग्छ?
हजुर,
कति टाइम लाग्छ स्कुल जानु?
आधी घन्टा, 15-20 मिनट। तपाईँ केमा हिँड्नु
15-20 मिनट। हामी घुम्नु आएको, गाडी बिग्रेर हिँड्दै गएको।
युकल युकल
ग्यारेज कहाँ छ? ग्यारेज अगाडि छ अरे हो?
ऊ यहाँ परेछ। ऊ यसको घरको छेउमा नि।
ए हो, उहाँ अगाडि।
हजुर, पर छ कि
अझै टाढो छ? कति टाढो लाग्छ?
छैन, टाढो छ।
अब टाढो छैन?
हजुर,
फुटबल खेल्नु मन लाग्छ?
मन लाग्छ, जान्छौँ कहिले काहीँ।
अनि भोलि पनि दिन्छ?
हजुर,
भोलि पनि दिन्छ? खेल्नु मन लाग्छ हो तिमीहरूलाई फुटबल?
मन लाग्छ।
भोलि पनि ल्याउने? भोलि पनि पैसा दियो भने दिन्छ?
दिन्छ।
म पैसा दिन्छु, ल्याउँछौ भोलि पनि?
हुन्छ,
हुन्छ?
तपाईँ त आउनुहुन्न ल।
म अहिले पैसा दिन्छु नि।
ए कलर।
म अहिले पैसा दिन्छु अनि लिएर आऊ ल, फेरि भोलि पनि खेला ल। हुन्छ कि? फ्यान हो तिमीहरू फुटबलमा चाहिँ?
म चाहिँ साम्बा।
तिम्रो साम्बाको?
हजुर, म होइन, म त रोनाल्डो।
अनि ऊ चाहिँ पृथ्वी दाईको? के चाहिँ
साम्बा,
साम्बाको?
साम्बा र रोनाल्डो।
तिमीहरू पनि राम्रो राम्रो खेल्छौ हो फुटबल?
ठिकै खेल्छौँ।
कहाँ खेल्छौ अनि? कहाँ खेल्ने ठाउँ चाहिँ कहाँ छ?
त्यही छ, अब गोल्ड कप हुन्छ नि त
तिमीहरू चाहिँ कहाँ खेल्नु जान्छौ अनि फुटबल चाहिँ?
त्यहाँ
अब फेरि यताबाट फेरि यता जाने हो घर पुगेर? अब खाजासाजा खाएर जान्छौ?
तर जाँदिनँ म त्यतिकै।
किन
म जाने त, म जान्छु त।
जानुपर्छ नि।
फेरि आएको
ल तिमी टिम क्याप्टेन हो, ल तिमीलाई पैसा दिएँ होइन, भोलि पनि लिएर खेल्नु ल। म फेरि फेरि पनि भेटेँ भने आज मसँग क्यास छैन कि मोबाइल ब्याङ्किङ मात्रै, नत्र भने म तिमीहरूलाई एउटा फुटबल आउने पैसा दिन्थेँ नि। तिमीहरू जहिले यतै हिँड्छौ, म फेरि फेरि भेटेँ भने तिमीहरूलाई म ओहोरदोहोर गरेर भेटेँ भने एउटा फुटबल आउने पैसा दिन्छु ल। कति पर्छ एउटा फुटबलको?
1200।
1200 पर्छ।
हजुर, 1200 पर्छ यसको, 1200 पर्छ।
यो अहिले खेलाउँदै गरेको चाहिँ कति पर्छ? 1200 पर्छ।
तर यसको खोल्नु छैन, खोल्नु
भोलि पनि लिएर खेल्नु ल त्यो पैसा तिरेर। ल गएको ल, बाई बाई, ल बाई। केटोको हात ठेला उठेर पनि 5वटा ठेला उठेर पनि फुटिसकेछ। बिजोग साह्रो माया लाग्यो।
काबु बनाएर मलाई त
गाडी बिग्रेर तनाव भयो अब।
50-50 नि
टेम्पो आउँछ होला हौ।
घुम्नु कोही कोही आइँदैन,
बाटो अप्ठ्यारो त नि अनि यस्तो अनाकन्टर ठाउँमा हाम्रो चाहिँ गाडी बिग्रियो। अब मुनि टायरै गएछ। अब के गर्नु, टायरै गएपछि त जिन्दगीमा के नै गर्न सकिन्छ र हामीले। अब ग्यारेज चाहिँ कहाँ उहाँ पर छ भन्छ। अहिले चाहिँ हामी लगभग 1 किलोमिटर जति चाहिँ गाडी ठेलेर आयौँ। गाडी ठेलिराखेको छ, एकदमै तनाव। यहाँबाट चाहिँ गाडी ठेलिराखेको छ साथीले। हामी जाँदैछौँ गाडी ठेल्दै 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 पर पुगेछ। कहाँ पुग्यो? यहाँबाट ठेल्दैछ बिचरा, पुलमा ठेल्दैछ। यो पुल पनि कटेर जानेवाला हो। यहाँ चाहिँ कोसी, यहाँ बिच। हातमा फोका उठ्यो र
लिक्विडले पनि काम गर्नु सक्दैन भन्दैछ।
के अरे?
लिक्विडले पनि काम गर्नु सक्दैन भन्दैछ। त्यसको सबै ग्रिप झरिसकेको छ अरे।
खोइ देखाउँ, खोइ देखाउ त। ल हात फोका उठेछ है।
ए फुटी पनि छ नि।
ल बल्ल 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 हामी चाहिँ
त्यही पनि भ्यार भ्यार फुलफुल गर्दै गएको।
ग्यारेजमा आयो। कति किलोमिटर आयो भने 10 किलोमिटर आयो भने? हँ?
4.5 किलोमिटर
आमामामा। अनि कस्तो अनुभव भयो त गाडी 4.5 किलोमिटर गाडी ठेल्दाको अनुभव?
यस्तो अनुभव यो पुरै दुखिरहेछ, भ्यार भ्यार र फुलफुल।
तिमी त उदयपुरदेखि अनि सुनसरी आइपुग्यौ त नि गाडी ठेलेरै। मेरो हामी चाहिँ फाइनली गाडी बनियो। अनि हामी चाहिँ अब फेरि जाँदैछौँ, घरतर्फ लाग्दैछौँ। रात पनि परिसक्यो अब चाहिँ गाडी ठेल्दा ठेल्दा।